त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमन कार्यालयका कर्मचारीले घुस लिएर नेपाली नागरिकलाई खाडी मुलुकतर्फ भिजिट भिसामा पठाउने गरेको गम्भीर आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विस्तृत अनुसन्धान सुरु गरेको छ। अख्तियारले अध्यागमन कार्यालयका तत्कालीन प्रमुख अधिकृत तीर्थराज भट्टराईलाई नियन्त्रणमा लिएर सोधपुछ गरिरहेको छ।
भरोसा, गुणस्तर र समयमै काम। ब्रदर्स कन्सल्टेन्ट एन्ड कन्स्ट्रक्सन, तपाईँको सपनाको संरचनाको निर्माणका लागि हामीलाई रोज्नुहोस्।
भट्टराईको मोबाइल र केही डिजिटल डिभाइस जफत गरेपछि उनलाई बुधबार राति छाडिएको थियो। उनी बिहिबार बिहान 10 बजे अख्तियारमा बयान दिन पुगेका थिए। 2081 फागुन 23 गते हेलो सरकार मार्फत दर्ता गरिएको उजुरीका आधारमा अनुसन्धान अघि बढाइएको हो। उजुरीमा विभिन्न एयरलाइन्स, ट्राभल्स एजेन्सी र अध्यागमन कर्मचारी बीच मिले महत्वमा प्रति व्यक्ति 40 देखि 50 हजार रुपियाँसम्म असुली गरी मानव तस्करी भइरहेको आरोप लगाइएको छ। दैनिक 250 भन्दा बढी नेपाली नागरिक भिजिट भिसामा दुबई जान्छन् भन्ने उल्लेखसहित उजुरीमा कुवेत एयरवेज र जजिरा एयरवेज मार्फत तस्करी हुने दावी गरिएको छ। उजुरी अनुसार मापदण्ड विपरीत फर्किने नक्कली टिकट, फेक होटल बुकिङ लगायतका कागजात तयार पारेर यात्रु पठाइने गरेको बुझिएको छ। विशेष गरी महिलालाई घरेलु कामदारको रूपमा प्रयोग गर्न पठाइने र ओमानलाई ट्रान्जिट पोइन्ट बनाएर Dubai, Saudi, Qatar, Syria, Iraq, Bahrain जस्ता मुलुकहरूमा तस्करी गर्ने गरिएको उजुरीमा उल्लेख छ। हेलो सरकारको पत्राचारपछि गृह मन्त्रालयले अध्यागमन विभागलाई सोधपुछ गर्दै 2081 चैत 3 गते जवाफ मागेको थियो। जवाब स्वरूप अध्यागमन कार्यालयले 2082 वैशाख 17 गते 3 बुँदे स्पष्टीकरण पठाएको छ। प्रथम बुँदामा सरकारले तोकेको मापदण्ड अनुसार मात्र प्रस्थान अनुमति दिएको दावी छ। दोस्रो बुँदामा मापदण्ड नपुगेका र शङ्कास्पद यात्रुलाई अफलोड गरिएको भनिएको छ। तेस्रो बुँदामा यात्रुहरूले बोर्डिङ पास लिएर आउँदा अन्य निकायको कार्यबारे जानकारी नहुने उल्लेख छ। अध्यागमन अधिकृत यज्ञराज अर्यालद्वारा हस्ताक्षरित सो जवाफलाई गृह मन्त्रालय र हेलो सरकारले सन्तोषजनक मानेर उजुरीको छानबिन बन्द गरिएको थियो। तर हाल पुनः भट्टराईमाथि अनुसन्धान सुरु भएपछि त्रिभुवन विमानस्थलमा भिजिट भिसाको नाम चल्दै आएको सेटिङमार्फत मानव तस्करीको श्रृङ्खला पुनः सतहमा आएको देखिन्छ।